Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express, no break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
News Express.
सुरु गरौँ हट न्युजबाट। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिनुभएको छ। आफ्नै अभिव्यक्तिको कारण आलोचित बन्नुभएका मन्त्री तामाङले मंगलबार दिउँसो पत्रकार सम्मेलन मार्फत राजीनामा घोषणा गरेर प्रधानमन्त्री केपी ओली समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। पत्रकार सम्मेलनमा पत्नी उषा कला राईसँगै रहनुभएका मन्त्री तामाङ निकै भावुक रूपमा प्रस्तुत हुँदै आफूलाई विवादमा तान्ने गम्भीर षड्यन्त्र भएपछि नैतिकताको आधारमा पदबाट राजीनामा दिएको प्रश्न पार्नुभयो। मन्त्री तामाङले आफूले जीवनभर महिला अधिकारको लागि काम गरेको तर त्यसैलाई मुद्दा बनाएर आलोचना गरिएको उल्लेख गर्दै यस्तो आरोप कसैले पनि भोग्न नपरोस् भन्ने कामना समेत गर्नुभयो। मन्त्री तामाङले बंगलादेशमा चिकित्सक अध्ययन गर्न गएका नेपाली चेलीहरूले सर्टिफिकेट प्राप्त गर्न अस्मिता बेच्न बाध्य भएको दावी गर्नुभएको थियो। सोही विषयमा पार्टीभित्रैबाट चर्को आलोचना भएपछि उहाँले पदबाट राजीनामा दिनुभएको हो। सोही अवसरमा मन्त्री तामाङले आफूले पदबहाली भएताका कामको विवरण पनि सार्वजनिक गर्नुभएको थियो। उहाँले संवैधानिक व्यवस्था अनुसार कानुन निर्माणको कामलाई आफूले तीव्रता दिएको, मुलुकको समृद्धिको लागि भ्रष्टाचार अन्त्यमा जोड दिएर कानुन निर्माणको कामलाई अघि बढाएको बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान बमोजिम संसदले कानुन बनाउने लोकतान्त्रिक विधिबाट अघि बढ्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई आग्रह गर्नुभएको छ। नेकपा केन्द्रीय कार्यालय धुम्बाराहीमा मंगलबार आयोजित कार्यक्रममा कंग्रेसले संघीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली र संविधानको सर्वोच्चता मानेर अगाडि जान तयार छ कि छैन भन्ने प्रश्न गर्नुभयो। उहाँले अलोकतान्त्रिक, प्रतिक्रियावादी र जनविरोधी कुनै पनि प्रयास सरकारलाई अस्वीकार्य रहेको भन्दै त्यसलाई नियन्त्रण गरिने स्पष्ट पार्नुभयो। उहाँले कंग्रेसले खोजेको लोकतान्त्रिक प्रणाली मूल्य मान्यताको अझै प्रश्न रहेको आरोप लगाउनुभयो। डाक्टर गोविन्द केसीको अनसन र उहाँको मागमा कंग्रेस मिसिएको भन्दै उहाँले निःशुल्क स्वास्थ्य उपचार र गुणस्तरीय शिक्षाको लागि नेकपाले पहल गर्दै आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य सेवा जस्तो अत्यावश्यक क्षेत्रमा कर्मचारीले हडताल गर्नु उचित नभएको बताउँदै डाक्टर केसीलाई सघन उपचार आवश्यक पर्ने देखिएकोले काठमाडौँ ल्याइएको प्रस्ट्याउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले आफ्ना मन्त्रीहरूले दिएको अभिव्यक्तिको निगरानी गरिरहेको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार विरुद्ध थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले आफ्नो पार्टी नेतृत्वको अघिल्लो सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश हुबहु विधेयकको रूपमा संसदमा पेश नगरेसम्म सडक र सदन दुवैतर्फको आन्दोलन नरोकिने स्पष्ट पार्नुभयो। नेपाली जनसम्पर्क समिति युरोपको पोर्चुगलमा आयोजित कार्यक्रममा भाग लिएर मंगलबार स्वदेश फिर्ता हुनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग बिहिबार बस्ने पार्टीको बैठकले सरकार विरुद्ध थप आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने घोषणा गर्नुभयो। उपसभापति निधिले सरकारले शान्तिपूर्ण रूपमा गरिएको आन्दोलनमाथि बर्बरतापूर्वक दमन गरेकोमा आपत्ति जनाउँदै तत्काल बन्द गर्न पनि सचेत गराउनुभयो। उपसभापति निधिले वरिष्ठ चिकित्सक गोविन्द केसीको माग सम्बोधन गर्न ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। नेपाली कंग्रेसको सरकार विरुद्धको पहिलो चरणको आन्दोलनको कार्यक्रम मंगलबार सकिँदैछ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको काम कारबाहीको विरोध गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर केसीको आन्दोलनमा ऐक्यबद्धता र सरकारको पछिल्लो काम कारबाहीको विरोधमा कंग्रेसका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कार्य समितिले मंगलबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै विरोध गरेका थिए। त्यस्तै उनीहरूले अत्यावश्यक क्षेत्रमा कर बढाएको भन्दै फिर्ता गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। चिकित्सा शिक्षा विधेयकलाई माथेमा कार्यदलको मर्मअनुसार पास गर्न समेत उनीहरूको माग छ। काठमाडौँको माइतीघरबाट सुरु गरिएको प्रदर्शन नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै कंग्रेसका जिल्ला सभापतिहरूले वर्तमान सरकारलाई सचेत गराउन मात्रै आफूहरू आन्दोलनमा उत्रिएको बताएका थिए। कंग्रेस ललितपुरका सभापति मदन अमात्यले पूर्ववर्ती सरकारले ल्याएको विधेयक हुबहु कार्यान्वयन गरेर डाक्टर केसीको माग पूरा गर्न माग गर्नुभयो। कंग्रेसको मंगलबारको आन्दोलन सांकेतिक मात्रै भएको जिकिर गर्दै उहाँले एक हप्ताभित्र सरकार नसचिए कंग्रेसले देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ। त्यस्तै भक्तपुर कंग्रेसका सभापति दुर्लभ थापाले सरकारको जनता विरोधी क्रियाकलापको विरोध जारी राख्ने धारणा राख्नुभयो। यस्तै काठमाडौँका सभापति सुबजु कृष्ण बानियाले कंग्रेसले सरकार संस्कार र सुशासनमा बसोस् भनेर सचेत पार्नको लागि आन्दोलन गरिएको बताउनुभयो। कंग्रेसले वर्तमान सरकारलाई ढाल्न केही गर्नै नपर्ने जिकिर गर्दै सभापति बानियाले चुनाव अघि गरेका आफ्नै बाचाहरू पूरा गर्न नसकेर सरकार ढल्ने दावी गर्नुभयो। बाल यौन दुराचारमा संलग्न दुईजना फ्रान्सेली नागरिक काठमाडौँको गौशालाबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बाल यौन दुराचारमा संलग्न फ्रान्सेली नागरिक द्वय 38 वर्षीय मिचेल चुपाउ र 42 वर्षीय क्रिस्टोफे ग्यालक्सलाई शुक्रबार विमानस्थल जाने क्रममा गौशालाबाट पक्राउ गरेको थियो। काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका भद्रवास स्थित एक घरमा डेरा गरी बसेका उनीहरूमाथि करिब 22 दिनको निगरानीबाट बाल यौन दुराचारी भएको पुष्टि भएपछि पक्राउ गरी कारबाही प्रक्रिया सुरु गरिएको ब्युरोका निर्देशक प्रहरी नायब महानिरीक्षक नारायण सिंह खड्काले जानकारी दिनुभयो। प्रहरीले निगरानी बढाएको पत्तो पाएपछि उनीहरू भाग्ने क्रममा पक्राउ गरिएको पनि ब्युरोले मंगलबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। ब्युरोले निजहरूले स्थानीय 10 देखि 14 वर्षका बालकहरूलाई फुटबल, चकलेट, स्पोर्ट्स ड्रेस किनिदिने, खाजा र खाना खुवाउने जस्तो काम गरेर पालैपालो बच्चाहरूलाई यौन दुराचार गरेको जनाएको छ। पीडितहरूले दिएको उजुरीको आधारमा उनीहरूलाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अघि बढाएको पनि ब्युरोका निर्देशक खड्काले जानकारी गराउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
Tribhuvan विश्वविद्यालय शिक्षण अस्पतालमा कार्यरत वरिष्ठ हाड जोड्ने डाक्टर गोविन्द केसीको मागप्रति सरकार गम्भीर नभएको भन्दै प्रमुख प्रतिपक्षी दल कंग्रेस निरन्तर सडकदेखि सदनसम्म आन्दोलनमा छ। यसको असर मंगलबार राष्ट्रिय सभा बैठकमा देखियो। बैठकको सुरुवातमै सत्तापक्ष र प्रतिपक्ष मध्ये कसले सुरुमा बोल्ने भन्ने विषयमा विवाद भयो। विवादकै कारण मंगलबारको राष्ट्रिय सभा बैठक स्थगित भयो।
Hot News Express.
बैठकको सुरुमै सत्तापक्षका प्रमुख सचेतक खिमलाल भट्टराईले बोल्न खोजे, तर पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद उठेर विरोध गरे। कंग्रेस सदस्यले प्रमुख प्रतिपक्षी भन्दा अघि सत्तापक्षलाई बोल्न समय दिएको भन्दै आपत्ति जनाएपछि होहल्ला भयो।
यो लोकतन्त्र, हामीले लोकतन्त्रका प्रति हामी जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्दछ। सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन यो।
मान्य यसो बोलिदिनु भएन, शान्त रहिदिनु पर्यो।
यो राष्ट्रिय सभालाई
एकैचोटि मान्य सदस्यहरू यो सबै यसरी बोलेर त कहाँ सुनिन्छ?
यसमा यो
माननीय सदस्यहरू एकछिन।
कार्यसूचीलाई अगाडि बढाउनु पर्दछ।
केही समय प्रतिपक्षी दलका सदस्य र सत्ता पक्षका सदस्यबीच सभाध्यक्षको निर्देशकको अवज्ञा गर्दै बैठकमा भनाभन भयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठक प्रारम्भ भएको जानकारी गराउन नपाउँदै सत्ता पक्षका सांसद उठे भने लगत्तै प्रमुख प्रतिपक्षी दलका सांसदहरू पनि उभिए। अध्यक्षले सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसद पटक पटक आसन ग्रहण गर्न आग्रह गरे। अध्यक्षले नेकपाका प्रमुख सचेतक भट्टराईलाई बोल्न समय दिएका थिए। त्यसपछि बसेका प्रतिपक्षी दलका सांसदहरू पनि उभिए। त्यसपछि अध्यक्षको अनुमति बिना नै दुवै पक्षका सांसदहरूबीच भनाभन सुरु भयो। प्रमुख प्रतिपक्षी दलका सांसदहरू उभिएर विरोध जनाइरहेका बेला बोलेका भट्टराई सदन चल्नुपर्छ भन्दै जबरजस्ती सदन रोक्न पाइँदैन भन्दै थिए।
यो सदन चल्नुपर्छ, यो सदन चल्नुपर्छ। यो राष्ट्रिय सभालाई राजनीतिक दाउपेचभन्दा माथि राख्नु पर्यो।
मान्य सदस्यहरू यसरी, माननीय सदस्यहरू कृपया बसिदिनुहोस्, शान्त भएर रहिदिउँ।
यो षड्यन्त्र गर्नु भएन।
मान्य सदस्यहरू एकछिन शान्त भएर रहिदिउँ।
यसमा।
यता कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे र सरिता प्रसाईले प्रतिकार गरि नै रहेका थिए। बैठकमा पटक पटक होहल्ला चल्यो। संसद भनाभनमा उत्रिँदा अध्यक्ष गणेश तिमल्सिना भने मुसुमुसु हाँसेर रमिते बनिरहेको देखिन्थे भने यता सत्ता पक्षका सांसद समेत खासखुस गरि नै रहे।
यसकारण सबै मान्यज्यूहरूलाई बस्नुको लागि म अनुरोध गर्छु। म समय उपलब्ध गराउँछु।
तिमसिनाले कार्यसूचीमै प्रवेशै गर्न नपाई प्रतिपक्ष कंग्रेसको अवरोधका कारण बैठक स्थगित भएको जानकारी गराए।
मान्य सदस्यहरू, प्रतिपक्षका मान्य सदस्यहरूलाई बसिसकेपछि म समय उपलब्ध गराउँछु भन्दा पनि अब उभिराखेर सदन चल्ने वातावरण नबनेको हुँदाखेरि यसरी सदन अगाडि बढाउन सकिँदैन र अब यस्तो अवस्थामा आजको कार्यसूचीमा रहेका विषयहरू कार्यसूचीबाट हटाइएको छ र मान्य सदस्यहरू, अब अर्को बैठक 75 साल साउन 9 गते बुधबार बिहान 11 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।
बैठकमा अध्यक्षबाट राष्ट्रिय सभाका विषयगत समितिका सभापति र समितिमा रहेका सदस्यहरूको नाम मनोनयन गर्ने कार्यसूची थियो। राष्ट्रिय सभाको भागमा 4वटा संसदीय समिति परेका छन्। संघीय संसदले 5 महिनासम्म पनि विषयगत समिति गठन गर्न नसकेकोमा चौतर्फी आलोचना भएको छ। संघीय संसद सञ्चालनमा नियमावलीमा पनि सांसद निलम्बनको विषयलाई लिएर कंग्रेसको असहमतिले ढिलाइ भएको थियो। नियमावली निर्माण भएपछि पनि प्रतिपक्षी कंग्रेसले समितिमा भागबण्डा खोजेकै कारण विषयगत संसदीय समिति निर्माणमा ढिलाइ भएको छ। परिमाण स्वरूप 2/3 बहुमत भएको सरकारले संसदलाई बिजनेस दिन सकेको छैन, जसले गर्दा पुराना ऐन कानुनलाई प्रतिस्थापित गर्ने नयाँ ऐन कानुन निर्माणमा ढिलाइ हुँदा सरकारको सम्पूर्ण कारबाही प्रभावित भएका छन्। एबीसी रिपोर्टर अश्विनी सिटौला र यमन पौडेल, काठमाडौँ।
Hot News Express.
अनसन र त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसी अनसनको समर्थनमा मंगलबार पनि चिकित्सक आन्दोलनमा उत्रिएका छन्। चिकित्सकको आन्दोलनले बिरामीले सहजै उपचार पाउन सकेका छैनन्। राजधानीको सरकारी अस्पतालमा उपचार हुँदैन भन्ने मानसिकता बिरामीमा परेको छ। राजधानीका अधिकांश सरकारी अस्पतालमा कार्यरत मेडिकल शिक्षाका विद्यार्थी आन्दोलनमा लागेकै कारण उपचारमा समस्या परिरहेको छ।
Hot News Express.
राजधानीको शिक्षण अस्पताल महाराजगञ्जमा बिरामीको संख्या घटेको छ। गत साउन 3 गते नेपाल मेडिकल एसोसिएसनले आकस्मिक सेवा बाहेक अरू सेवा बन्द गर्ने जनाएपछि अस्पतालमा बिरामीको संख्या घटेको हो। दैनिक 21-2200 बिरामीले टिकट लिई उपचार गर्ने यस अस्पतालमा अहिले भने 1500 हाराहारीमा मात्र बिरामी आउने गरेका छन्। अस्पतालमा सरकारी चिकित्सक भन्दा पनि विद्यार्थी चिकित्सक बढी कार्यरत हुने गर्छन्। अस्पतालमा विद्यार्थी चिकित्सक मध्ये 30% मात्र कार्यरत भए पनि 70% केसीको समर्थनमा आन्दोलन गरिरहेका छन्। तर अस्पतालमा सहप्रशासक सूर्यप्रसाद अधिकारी उपचारै नहुने अवस्था भने नभएको बताउँछन्।
के भन्छ, रेसिडेन्ट डक्टरहरू को केही कमी चाहिँ छ अहिले। कोही चाहिँ उपचारमा संलग्न हुनुहुन्छ, कोही हुनुहुन्न, तर हाम्रो कन्टिन्यू उपचार भइरहेछ।
अस्पतालमा उपचार गर्न आएका बिरामी पहिलेको भन्दा केही ढिला हुने गरेको बताउँछन्।
सरकारीको लागि बिहानै लाइनमा लाग्नुपर्छ टिकटको लागि, होइन, टाइमै छैन।
कहिले भेटिन्छ, कहिले उता के छ भन्छन्, कहिले के छ भन्छन्, त्यस्तै छ के डाक्टरहरू पनि।
अर्को प्रसुति तथा स्त्री रोग परोपकार अस्पताल थापाथलीमा भने बिरामीको संख्या घटेको छैन। दैनिक जसो भिडभाड हुने यस अस्पतालमा अहिले पनि बिरामीको चाप उस्तै छ।
यस्तो छ, अब भिडभाड त धेरै नै छ सरकारी हस्पिटल है, तर अब यो टोकन सिस्टमहरू छ, टोकन सिस्टमले गर्दा बसेर लाइन बस्न मिल्छ, आउन मिल्छ।
खै बिहानै लिएर आएको ल्याउनु त म मात्रै अघि
कति 12 बजे आएको, यस बेला भइसक्यो।
अस्पतालमा रहने चिकित्सक आफ्नो कार्य समयमा नियमित रहने भएकोले बिरामीको उपचार गर्न कुनै कठिन नभएको अस्पतालले जनाएको छ।
पनि यो गएको 15 दिनको रेकर्ड हेर्दाखेरि पनि त्यसरी घटेको छैन। हामी कहाँ ओपिडी बन्द पनि छैन, एक दिन पनि बन्द छैन, डाक्टर नबसेका पनि छैनन्, बसेर उपचार भइरहेको छ। ओपिडीमा सामान्य जसरी पहिला हुन्छ त्यस्तै तरिकाले जाँच भइरहेकै छ। अनि भर्ना गर्नुपर्ने पेसेन्टहरूलाई ओपिडीबाट भर्ना गरेर अनि दैनिकै इमर्जेन्सीमा भर्ना पनि गरिरहेका छौँ। इमर्जेन्सीमा डाइरेक्ट आउनेहरूलाई त्यहीँ उपचार हुन्छ। त्यसरी बन्द हुने, कम हुने, सङ्ख्यामा कम हुने, चिकित्सकहरू नभेटिने, नबस्ने भएको छैन यहाँ।
मानवीय सेवामा लाग्ने कसम खाएर सेवा प्रवेश गरेका चिकित्सकहरूले कुनै पनि बहानामा बिरामीको सेवा नगर्नु भनेको मानवीय हित विपरीतको कार्य हो। त्यसैले चिकित्सकले आन्दोलन भन्दा पनि पहिला आफ्नो दायित्व र नैतिकतालाई प्राथमिकतामा राख्नु उचित हुन्छ। चिकित्सकले अस्पतालमा सेवा नदिई आन्दोलनमा लाग्नु भनेको बिरामीको जीवनमाथिकै खेलवाड हो। क्यामेरा पर्सन नैसल प्रजापतिको साथमा ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
रोजगारीको सिलसिलामा साउदी अरब पुगेका 14 जना नेपालीलाई उद्धार गरी स्वदेश ल्याइएको छ। 2 महिनाभन्दा बढीको पहलपछि समाजसेवी सरिन तामाङको पहलमा उनीहरूलाई नेपाल ल्याइएको हो। म्यानपावरको लापरवाहीको कारण आफूहरूले दुःख भोग्नु परेको पीडितहरूले गुनासो गरेका छन्।
Hot News Express.
विदेशिनु आम नेपालीको रहर नभई बाध्यता हो। निधारमा रातो टीका, गलामा फुलमाला लगाई छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिउँला, साहुको ऋण तिरौँला, परिवारको जीवनस्तर सुधारौँला, धन कमाई सुख शैलको जिन्दगी बिताउँला, यी र यस्तै अनगिन्ती सपना बोकी विदेश जाने गर्छन् नेपाली युवा। तर सबैका लागि विदेश सोचे जस्तो हुन्न। धन कमाउन गएका कैयौं युवा उल्टै ऋण बोकेर आउने गर्छन्, झनै पीडामाथि पीडा थपेर आउने गर्छन्। यस्तै भएको छ 26 महिना अघि साउदी पुगेका यी 14 जना नेपाली युवालाई। मंगलबार समाजसेवी सरिन तामाङको पहलमा 14 जना युवालाई साउदी अरबबाट उद्धार गरी नेपाल ल्याइएको छ। 26 महिना अघि ग्लोबल राइजिङ प्लेसमेन्ट कम्पनीबाट सुपर मार्केटको काम भनेर जनही 1,10,000 तिरेर साउदी पुगेका थिए उनीहरू। यहाँबाट मोसल्ट फाउन्डेसन कम्पनीमा काम गर्ने भनेर पठाए पनि त्यहाँ पुग्दा जे भनेर लगेको थियो त्यो भएन। साउदीमा पुगेर उनीहरूले मोसल्ट कम्पनीमा होइन वीरेन्द्र राई भन्ने एकजना नेपालीसँग भेटे, जसले उनीहरूलाई भिसा पठाएको रहेछ। आफूहरूले भोगेको पीडा यसरी सुनाउँछन् नुवाकोटका 21 वर्षे बुद्ध तामाङ।
1,10,000 तिर्दाखेरि मेन पावरमा आउँदाखेरि भिडियो गऱ्यो उनीहरूले। भिडियो गरेर के भन्यो भने तिमीहरूले 10,000 तिरेको मात्रै बनायो भनेर एउटा पेपर बनाएको छ। हामीले त्यो पेपर पनि फ्यालेको छैन, यहीँ फ्याल भनिरहेको थियो गेटमै, तर हामीले फ्यालेन। भोलि के हुन्छ के हुँदैन। ऊ त गयो 40 दिन त्यतिकै सुतायो, तर एउटा ब्ल्याङ्केट त्यो पनि यस्तो डस्टबिनबाट हामीले ब्ल्याङ्केट लिएर आएर सुत्यो 40 दिन। अब कहाँ कोही चिन्दैन, हामीले अरबी पनि नजान्थ्यो। त्यो मस्जिद हुन्छ, मस्जिदमा पानी खान गएको थियो चारजना, चारजनाले समाएर लिएर गयो। ग्यास प्लान्टमा लिएर आयो, ग्यास प्लान्टमा गर्नै नसक्ने, पुरै त हिमबाई उचाल्नु पर्ने, बेल्चा मार्नुपर्ने। हामी त बेल्चा मार्न गएको होइन नि त, 1,10,000 तिरेको त त्यतिकै होइन नि त, पसिना चुहेको हो। हाम्रै देशमा गर्न सक्थ्यौँ हामीले, हामी अब के गर्न सक्छ कि भनेर पो अर्काको देशमा गएको त हामी।
म्यानपावरले आफूहरूलाई ठगेको उनीहरूले आरोप लगाए। एउटा काम भनेर लगियो तर उता अर्कै काममा फसाइयो। स्वदेश फर्कन खोज्दा पनि दिएन। मोबाइल घडी बेचेर घरबाट पैसा मगाएर अहिले नेपाल आइपुगेका छन् उनीहरू।
हामी 14 जना साउदीमा 26 महिना भइसक्यो बसिसक्दाखेरि पनि यत्रो 26 महिना काम गरेर पनि पैसा अझै पुरै पैसा पनि पाएनौँ। आफ्नो पैसा तिरेर टिकट काटेर जान्छु भन्दा पनि अझै एक महिनासम्म भुइँमा सुतेर आउनु परेको छ। यो ग्लोबल राइजिङ मेन पावर, यसको डाइरेक्टर महेश बस्नेत, हामीले 1,20,000 तिरेर गएका छौँ भनेछ, काम भनेछ, हस्पिटल सुपर मार्केटमा काम भनेछ, काम लागेछ, बाहिर घापमा प्लान्टमा काम लागेछ। हामी आफ्नो आफ्नो पैसा तिरेर टिकट काटेको। अहिले हामीसँग एक पैसा पनि छैन। भएको जति पैसा कसैको पैसा छैन, कसैको मोबाइल बेचेर आएछ।
धनकुटाका साजन कुमार मगर र नुवाकोटका राज तामाङ धन कमाउने आशासहित साउदी पुगे, तर सोच्दै नसोचेको काम पर्यो।
पछि पनि ट्याब्लेट खाँदै भए पनि काम गरे, तर धेरै नै गाह्रो भएपछि नेपाल जान्छु भन्दा कम्पनीले पठाएन, उपचार गर्न पनि पाएन।
एउटा भिडियो कल भिडियो एक्सरे गर्छु भन्दा नि उहाँ चाहिँ एलाउड छैन भनेर भनेको छ उहाँको डक्टरले। तपाईँको यो के रोग हो भनेर थाहा छैन, यहाँदेखि दुखेको यहाँ किडनीसम्म दुख्छ होइन। जुन हामीले चाहिँ 12 रुपियाँ गोटाको उहाँ दबाई दिन्थ्यो, 12 रुपियाँ गोटाको त्यो एउटा ट्याब्लेट किनेर खान्थ्यौँ हामीले।
अफिसको त्यो के अरे मेडिकल कार्ड हुन्थ्यो एउटा, अनि त्यसपछि ऊ चाहिँ एक वर्षको डेट रहेछ। एक वर्ष सकेर पनि फेरि 12-13 महिनादेखि मलाई यस्तो भयो क्या, चिलाउने होइन। अब बाहिर घाममा काम गर्नुपर्ने प्लान्टमा बाहिर बाहिरै हो काम त हाम्रो होइन। अब त्यो गाडी साडीमा बाहिर बाहिर काम गर्नुपर्ने थियो। त्यस्तै अब जस्तै राम्रो काम त होइन त्यो, अब जो भए त्यो काम गर्नै सक्दैन।
महोत्तरीका अनिल शाह उमेरले भर्खरै 21 वर्ष भयो। पहिले पनि 3 वर्ष मलेसियामा बसेर आएका उनी मलेसियामा भन्दा अलि राम्रो कमाई गर्ने आशासहित साउदी अरब गए, तर बल्ल तल्ल ज्यान बचाएर फर्किए। सल्यानका भरत गिरी भन्छन्, सरकारले देशमा नै वातावरण बनाए विदेश जानै पर्ने थिएन।
धेरै गाह्रो छ, टाइम भइसकेको थियो, सेलेरी दिँदैन टाइम से भनेको थियो। सुपर मार्केटमा काम लगाउँछु, यहाँ से पठाएको थियो, अहिले लगायो प्लान्टमा काम।
विदेशमा पैसाको बोट नै हुन्छ होला जस्तो, एकचोटि उहाँ गएपछि बल्ल थाहा हुन्छ कि मेरै नेपाल राम्रो छ, केही गरौँ, दुःख बरु थोरै कमाउँ थोरै खाउँ, नेपालमै सुख शान्तिसँग रहौँ भन्न चाहन्छु म। त्यत्रो युवाहरू, लाखौँ युवाहरू विदेशिन्छ आउँछ। अब कुनै धेरै युवाहरू अब त्यहाँ कस्तो पीडित, हामी जस्तै धेरै युवाहरू पीडितमा छ अहिले पनि। अब त्यस्तो पीडितमा पार्ने भन्दा यहाँ युवाहरूलाई बरु एउटा राम्रो काम हुने कुनै अब केही काम गरेर सरकारले चाहिँ सबैलाई एक एकवटा काम दियो भने चाहिँ राम्रो हुन्छ।
सरकारको मजदुरको क्षेत्रमा ध्यान नजानु अनि म्यानपावर कम्पनीहरूको लापरवाहीका कारण यो समस्या आएको बताउँछन् समाजसेवी तथा उद्धारकर्मी सरोज राई।
म्यान पावरको गल्तीले गर्दा यिनीहरू त्यहाँ प्रवासमा गएर साउदीमा गएर दुख पाउनु पर्यो। म आफै 12 वर्ष त्यहाँ साउदीको जेलमा दुईजना नेपाली बन्द छ, एकजनाको नाम विवेक दाहाल र अर्को उमेश यादव। उसको लागि म पाकिस्तान पनि पुगेको थिएँ र त्यहाँबाट म साउदी पनि पुगेको थिएँ। आफै साउदी गएर त्यो अदालतमा पनि भेट गरेर आएको र अब केही दिनपछि उनीहरूको फैसला हुँदैछ। यो काम सरकारले गर्नुपर्ने थियो, तर आज हामीहरूलाई गर्नु परिरहेको हो, किनभने सरकार यसतर्फ यो तबका जुन मजदुर तबका छ उतातिर ध्यान, उतातिर गम्भीर भइदिएन।
आज उद्धार भएर आएका यी 14 जना नेपाली युवाहरू त उदाहरण मात्रै हुन्। अझै धेरै नेपाली युवाहरू उद्धारको प्रतीक्षामा छ खाडी मुलुकमा। नेपालको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू विदेशिने गर्छन् रोजगारीका लागि। देशले स्थायी अनि सङ्घीय सरकार पाइसकेको छ, सिंहदरबार गाउँ गाउँमा पुगेको छ भनेर राजनीतिक दलहरूले भाषण गरिरहेका छन्। गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभव तब मात्र हुन्छ जब यी फर्केका युवा अनि हजारौँ विदेशी भूमिमा आफ्नो पसिना बगाइरहेका युवाहरू नेपालमा नै केही गर्ने वातावरण सृजना हुन्छ, देशमा नै रोजगारको सृजना हुन्छ। त्यसैले सङ्घीय सरकारले यसप्रति पनि ध्यान दिने हो कि? क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। कानुन मन्त्री शेरबहादुर तामाङले दिएको राजीनामाको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। कणकमणि दीक्षितले पोस्ट गरेका छन् ट्विटर वालमा, नैतिकताको आधारमा कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनुभयो, उहाँलाई धन्यवाद। बंगलादेशमा पढ्ने चेली प्रसंगमा न्याय पूरा हुन मिस्टर प्रसाईको जवाफदेहीको खोजी हुनुपर्छ। माधव भट्टराईले पोस्ट गरेका छन्, आज गर्वका साथ भन्न चाहन्छु, चुनावमा पार्टीको लज्जास्पद हार हुँदा पनि बर्खास्त नगरुन्जेल पद नछाड्ने शेरबहादुर देउवाको भन्दा फरक आशयले बोलेको कुराले उल्टो अर्थ लाग्दा राजीनामा दिएका शेरबहादुर तामाङको नैतिकता उच्च छ। पार्टीको तुलना त गर्नै परेन। प्रदीप भट्टराईले पोस्ट गरेका छन्, शेरबहादुर तामाङले इतिहास र मानवशास्त्रमा पीएचडी गरेका छन्। अधिवक्ता समेत रहेका कानुन मन्त्री तामाङले नैतिकतालाई साक्षी राख्दै राजीनामा दिए। जानी जानी हरेक मान्छे चिप्लन्छन्, गल्ती ढाकछोप गर्नभन्दा आत्मालोचना गर्नु महान कार्य हो।
निरज खड्काले पोस्ट गरेका छन्, सिन्धुपाल्चोकमा हुने चेलीबेटी बेचबिखन विरुद्ध शेरबहादुर तामाङले लडेका लडाई सायद अहिले कसैलाई नै याद ज्ञान रहेनछ। गल्तीप्रति क्षमा याचना गरे र नैतिकता देखाउँदै राजीनामा दिए। त्यत्तिकै नैतिकता आफूमा छ कि छैन आत्ममूल्याङ्कन गरौं। किरण भण्डारीले पोस्ट गरेका छन्, शेरबहादुर तामाङले गल्ती स्वीकारेर नैतिकताको आधारमा राजीनामा दिए, एउटा थिति बसालेर गए। अब प्रसाई सरलाई कानुनी दायरामा ल्याइएन भने चाहिँ तामाङ मात्र अन्यायमा परे भनेर निष्कर्ष निकाल्न मिल्छ, आगे सरकारकै मर्जी। प्रेम घरतीले पोस्ट गरेका छन्, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनुभयो, तर बोलेको कुरालाई गौण गर्नु आवश्यक छ। मन्त्री जस्तो मान्छेले बिना आधार त पक्कै बोल्नु भएन होला। के साँच्चै बंगलादेशमा पढ्न जाने नेपाली युवतीहरू हिंसामा परेका छन्? यसको छानबिन हुनु जरुरी छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।